नमस्ते सम्पूर्णमा, स्वागत छ भिडियोमा। आज म मतदाता नामावलीको कुरा गर्दैछु र विशेष गरी उहाँहरूका लागि जसले समाज परिवर्तन गर्छु, म राजनीति आफूलाई राजनीतिज्ञ ठान्ने व्यक्तिहरू, म राजनीतिमा लागेर समाजको परिवर्तन गर्छु, समाजलाई नेतृत्वमा समाजको नेतृत्व गर्छु भन्नेहरू अथवा जनप्रतिनिधिज्यूहरू, स्थानीय तहको कर्मचारी साथीहरू लगायत जसले समाजमा आफूलाई नेतृत्वदायी भूमिकामा राख्न चाहन्छ, समाज परिवर्तन गर्न चाहन्छ, उहाँहरूको लागि यो विशेष हुनेछ। र अन्य व्यक्तित्वहरूले, अन्य महानुभावहरूले नहेरे पनि यो भिडियो खासै फरक पर्ने छैन, तर सर्वसाधारण जनताले चाहिँ अवश्य हेर्नुपर्ने हुन्छ, किनकि तपाईँहरूको अधिकार यहाँसम्म छ, तपाईँहरूलाई सेवा सुविधा यहाँसम्म दिएको हुनुपर्छ, यहाँसम्म दिने व्यवस्था छ। कतिले पाउनु भएको छ, कति जिल्लामा पाउनु भएको छ, कति जिल्लामा पाउनु भएको छैन, अथवा कति स्थानीय तहमा पाउनु भएको छ, कति स्थानीय तहबाट पाउनु भएको छैन, त्यो कुरो तपाईँ नै जान्नुहोस्। मैले खालि भनिदिने हो यस्तो व्यवस्था छ है भनेर तपाईँहरूको लागि। कुरा मतदाता नामावलीको भयो। मताधिकार हैन, मताधिकार लोकतन्त्रको प्रमुख आधार भनेको आफूले मत गर्न पाउने, मतदान गर्न पाउने अधिकार त सबैलाई छ हैन, संविधानमै उल्लेख छ। भनेपछि अहिले यो मतदाता नामावली बनाउने हैन, नयाँ मतदाता नामावली दर्ता गर्ने, नयाँ नाम दर्ता गर्ने अथवा अद्यावधिक गर्ने। अद्यावधिक भनेको कतै सार्नु, विशेष कारणले पर्ने, सार्नु पर्ने, हटाउनु पर्ने हैन, केही चिज सच्याउनु पर्ने, यो कुराहरू यो भइरहेको छ निर्वाचन कार्यालयबाट। तर 2081 साल असार 31 गते एउटा कार्यविधि पास भएको छ। त्यो के हो त भने स्थानीय तहबाट नै मतदाता नामावली दर्ता गर्न मिल्छ, प्लस अद्यावधिक गर्न पनि मिल्छ, यदि स्थानीय तहले तदारुकता देखायो हैन, तत्परता देखायो भने मात्रै, होइन भने यो सम्भव हुँदैन। तर के छ भने त्यो व्यवस्था चाहिँ छ है त, यो सबैलाई थाहा नहुन सक्छ भनेर मैले यो भिडियो बनाएको हुँ। के गर्नु पर्यो त स्थानीय तहले त्यो स्टार्ट गर्नको लागि, त्यो सुरु गर्नको लागि भनेको आफ्नो स्थानीय तहभित्र रहेका सम्पूर्ण सर्वसाधारण जनताहरूको लागि त्यो सुविधा दिन आफ्नै स्थानीय तहको केन्द्रबाट अथवा वडाबाट कहाँबाट हुन्छ मतदाता नामावली सङ्कलन गर्ने, मतदाता नामावली अद्यावधिक गर्ने काम गर्न के गर्नुपर्छ, म त्यो भन्ने गर्छु है त। सबभन्दा पहिला त स्थानीय तहले के गर्नु पर्यो, आफ्नो कार्यपालिकाबाट निर्णय गराउनु पर्यो कि हामी हाम्रो स्थानीय तहबाट पनि मतदाता नामावली सङ्कलन गर्छौँ र अद्यावधिक गर्छौँ भनेर कार्यपालिकामा निर्णय गर्नु पर्यो र सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिनु पर्यो। ल है, हामीले कार्यपालिकामा यस्तो यस्तो निर्णय गरेका छौँ, के को आधारमा गऱ्यौँ त, स्थानीय तहबाट मतदाता नामावलीमा नाम दर्ता गर्ने र अद्यावधिक गर्ने कार्यविधि 2081मा टेकेर हामीले यो काम गऱ्यौँ, यो निर्णय गऱ्यौँ, अब हामीलाई यो अनुमति दिनु पर्यो भनेर एउटा निवेदन दिने हो। निवेदनमा कसको साइन हुन्छ, एउटा प्रमुख प्रशासनिक अधिकृतको साइन हुन्छ, अर्को स्थानीय तहको प्रमुख को हुनुहुन्छ, प्रमुख हुनुहुन्छ या अध्यक्ष हुनुहुन्छ, उहाँको सिग्नेचर भएको दुईटाको संयुक्त निवेदन आउनुपर्छ। अब त्यो निवेदन आइसकेपछि हैन सबभन्दा के गर्नु पर्यो, कार्यपालिकाबाट निर्णय गर्नु पर्यो। त्यसपछि निवेदन स्थानीय तहको माले दिनु पर्यो कहाँ, निर्वाचन कार्यालयमा। निर्वाचन कार्यालयले एकचोटि अध्ययन गर्छ, स्थलगत अनुगमन गर्ला, के गर्ला हैन, मुनासिब छ कि छैन, अथवा उसले एउटा रायसहितको अर्को निवेदन कहाँ फरवर्ड गर्छ, निर्वाचन आयोगमा फरवर्ड गर्ने हो। त्यहाँ के के चाहिन्छ त भने तपाईँसँग इन्टरनेटको सुविधा छ कि छैन, स्टेबल खालको होइन, स्टेबल भनेको झाक्काझुक्का आउने नै कि सधैँ आइरहने, त्यो प्रायमा हुनसक्छ। त्यस्तै गरेर एउटा कम्प्युटर अथवा ल्यापटप चाहियो, प्रिन्टर चाहियो, यो बायोमेट्रिक लिने चाहियो भनेको दायाँ बायाँको औँठा छाप लिने पनि मेसिन चाहियो, एउटा छुट्टै कोठा चाहियो र दुईजना कर्मचारी चाहियो। दुईजना कर्मचारी किन त भने एउटा नामदर्ता अधिकारी भन्ने, त्यो भनेको समन्वयको पाटो हेर्ने हो हैन, कतै तालिम गोष्ठीहरू हुनसक्छ, नयाँ अपडेटहरू आउन सक्छ, त्यो विषयमा हेर्ने एकजना समन्वयकर्ता चाहियो, भनौँ न मेरो भाषामा समन्वयकर्ता न, तर त्यहाँ चाहिँ नामदर्ता अधिकारी भन्ने पद हुन्छ भने त्यो अधिकृत स्तरको हुन्छ। अर्को नामदर्ता कर्मचारी भन्ने सहायक स्तरको, जसलाई कम्प्युटर चलाउन आउनु पर्यो, त्यहाँ दिएका निर्देशअनुसार काम गर्न सक्ने, फारम भर्न सक्ने र नेपाली अङ्ग्रेजी टाइप गर्न सक्ने हुनु पर्यो। बस त्यति। जो दर्ता कर्मचारी हो उहाँले चाहिँ फारम भर्नुहुन्छ, नाम दर्ता गर्नुहुन्छ र अर्को नाम दर्ता अधिकारीले मात्रै समन्वयको पाटो हेर्ने, त्यहाँ फुल टाइम दिनु आवश्यक पर्दैन है। अब ती कुराहरू छन् कि छैनन् त भनेर निर्वाचन कार्यालय हेरेर अनि आयोगमा फरवर्ड गर्ने हो। हेरिसकेपछि आयोगले तपाईँलाई अनुमति दिन्छ, मुनासिब देखेपछि अनुमति दिने हो। अनुमति पाइसकेपछि के हुन्छ त, एउटा समझदारी पत्र हुन्छ। सम्बन्धित स्थानीय तह र निर्वाचन कार्यालय बिचमा एउटा समझदारी पत्र हुन्छ। त्यो समझदारी पत्रमा के लेखिएको हुन्छ भनेर त्यहीँ लेखिदिएको छ, स्पष्ट व्यवस्था छ। जो निर्वाचन कार्यालय हो अथवा आयोग हो त्यसले चाहिँ के काम गर्ने त, तालिम दिने हैन, विभिन्न अद्यावधिक चिजहरू के भएको छ त्यो कुराको फलोअप गराउने हैन, यो काम समन्वयको पाटो, केही कुरामा आवश्यक तालिम, यदि तालिम आवश्यक पऱ्यो भने त्यो पाटो हेरिदिने हैन, त्यो काम गर्नु पर्यो भने स्थानीय तहले के गर्नु पर्यो त भने त्यसको लागि चाहिने जस्तो कोठा चाहिने होला, कम्प्युटर ल्यापटप के हो चाहिने, ती सामग्रीहरू, अब बस्ने कुर्सी नै चाहिने होला फोटो खिच्दाखेरि हैन, त्यो वेब क्यामहरू चाहिने होला, ती उपकरणको व्यवस्था गर्नेछु। अनि कर्मचारीको व्यवस्था पनि गर्छु। यदि प्रचार प्रसार गर्दै गर्नुपर्ने छ भने अब बजेटको आवश्यकता के अरू पनि पर्न सक्छ आफ्नो तरिकाले हैन। हामी होइन, हामी टोल टोलमा प्रचार गर्छौँ, यसको लागि पनि यो व्यवस्था छ भनेर त्यो आफ्नो तरिकाले ती कुराहरूमा समझदारी गर्ने हो हैन। आयोगको काम के हुने, निर्वाचन कार्यालयको काम के हुने, अनि निर्वाचन कार्यालयको काममा विशेष गरी के राख्छ त भने अनुगमनको पाटो राख्छ, समन्वय र सहकार्यको पाटो राख्ने गर्छ। ती कुराहरूको एउटा समझदारी पत्रमा हस्ताक्षर दुवै पक्षबाट निर्वाचन कार्यालय र स्थानीय तह बीच भइसकेपछि एउटा सूचना जारी गर्ने, ल है अब आजका मितिदेखि हाम्रो स्थानीय तहबाट पनि मतदाता नामावलीको नाम दर्ता गर्ने र अद्यावधिक कार्य सुरु भएको छ भनेर सुरु गर्ने हो। त्यति गर्यो भने पुग्छ। र अर्को एउटा अनुगमन समिति छ, सम्बन्धित स्थानीय तहको प्रमुखको हुनुहुन्छ, प्रमुख अध्यक्षको हुनुहुन्छ, उहाँको संयोजकत्वमा एउटा समिति छ। त्यसले निरन्तर रूपमा त्यो कस्तो भइरहेको छ काम होइन, मतदाता नामावली सङ्कलन गर्ने कार्य कस्तो भइरहेको छ, प्रचार प्रसारको काम कस्तो भइरहेको छ, अद्यावधिकका कुराहरू के कति अपडेटहरू भए, के कति हामीले प्रगति गऱ्यौँ, त्यो कुराको बारेमा अनुगमन गर्ने त्यो समितिले गर्न सक्छ। स्थानीय तहले आफूले जम्मा गरेका, आफूले दर्ता गरेका विवरणहरू निर्वाचन कार्यालय स्थानान्तरण गर्ने हो र हामीले चाहिँ निर्वाचन कार्यालयले के गर्ने त त्यसलाई एग्रिगेट गरेर, त्यसलाई टोटल गरेर, समराइज गरेर निर्वाचन आयोगमा पठाउने हो। यति गर्ने हो भने जनतालाई सजिलो हुन्छ र तपाईँहरूलाई पनि भन्न सजिलो हुन्छ। कतै टोल चोकमा कुरा भयो भने ल न मेरो त मतदाता नामावली छैन भन्ने भयो भने हाम्रो स्थानीय तहमा छ त, जानुहोस् न, त्यो नजिकै बाटो हो होइन, यसो एकछिन गएर आयो भइहाल्यो नि भन्ने हुनसक्छ। होइन भने तपाईँले त्यो गर्न सक्नु भएन भने जनतालाई के भन्नुहुन्छ? निर्वाचन कार्यालय जानुपर्छ, जनताले सिधै भनिहाल्छ नि तपाईँलाई, अनि आउने जाने भाडा त्यत्रो खर्च गरेर अनि कहाँ मतदाता नामावली ल्याउन जान्छु म भन्छ, धेरैजनाले भन्छ। त्यो चिज तपाईँले सुन्नुभन्दा अगाडि नै यो व्यवस्था गर्न तपाईँ तत्पर हुनुभयो, लाग्नुभयो भने तपाईँकै राम्रो हो। 84को चुनावमा अथवा आसन्न जो आउँदैछ चुनाव त्यसकै लागि हो। चुनाव कसको लागि तपाईँले बुझिरहनु भएको छ, जनताकै लागि हो या नेताको लागि हो या कर्मचारीको लागि हो, कसको लागि हो? त जसको लागि होस्, देशको लागि हो। र हामीले यो चिज प्रचार प्रसार गरौँ, यो चिजमा आफ्नो तदारुकता देखाउँ, आफ्नो अलिकति एक्टिभ भएर लागौँ। यति गर्नुभयो भने मतदाता नामावलीमा नाम जसको छुटेको छ उहाँहरूलाई पनि सहज रूपमा समावेश गर्न सुविधा मिल्नेछ र तपाईँलाई पनि भोट आउनेछ, तपाईँले पनि भोट गर्न पाउनुहुनेछ र तपाईँको पनि राम्रो हुनेछ। यति भन्छु आजलाई, अर्को विषय लिएर फेरि उपस्थित हुनेछु। हवस्, नमस्ते।